ल हेलो गाइज, नमस्कार। हाम्रो सुलुङ भ्लगमा म पुनः स्वागत गर्न चाहेँ। म फेरि आज कहाँनिर छु भन्दाखेरि मेरो दोस्रो बगैँचा पोहोर मात्रै स्थापना गरेको मैले बगैँचामा छु। यहाँ पनि मैले आजदेखि मल हाल्न सुरु गरेको छु। यसरी हालेको छु होइन। यो मल भर्खर भर्खर बाफ चल्दै थियो, त्यही भएर मैले यसलाई छोपेको छैन। यसरी चाहिँ मैले मल हालेको छु होइन। यो सुन्तला पहेँलो पहेँलो हुँदैछ। यो अरू अरू चाहिँ सब ठिक छ। यो एउटा गराएको सुन्तला चाहिँ एकदम पहेँलो पहेँलो देखिन्छ होइन। यतिको ठिकै हुनुपर्ने हो, ठिकै जस्तो लाग्छ। यहाँ चाहिँ मौसम छ होइन। यस्तो छ गाइज, मेरो यहाँ यो बगैँचामा चाहिँ 150 बुट्टा मैले यसपालि 2081 सालको श्रावण महिनामा रोपेको छु। यो सुन्तला चाहिँ एकदम मलाई लाग्छ एकदम राम्रो हुनेवाला छ होइन। मैले पोहोर यहाँ पनि एक घनमिटरको खाडल खानेर चाहिँ मैले मलजल गरेर मल हालेर सोत्तरहरू हालेर पुरेको थियो। यहाँ आँप छ, पुरेको थियो। त्यसमा मैले 80 सालको पुस माघतिर चाहिँ मैले यसरी खाडल खानेर पुरेर राखेको थिएँ भने यो 81 सालको असार श्रावण महिनामा चाहिँ मैले बिरुवा रोपेको थिएँ 150 बोट, जसमा चाहिँ यो एरियामा चाहिँ मेरो सुन्तला छ गाइजी। 150 बुट्टा छ मेरो सुन्तला। यो बगैँचामा मैले हिजो अस्ति पहिला देखाएको बगैँचामा चाहिँ मेरो जम्मा 50 बुट्टा मात्रै छ। त्यसैले चाहिँ यो यसपालि रोपेको सुन्तला एकदम राम्रो भइरह, मरेन खासै। 80% चाहिँ मर्छ भन्ने विज्ञहरूको भनाइलाई तोडेर चाहिँ मैले जम्मा, सरी, 80% बाँच्छ भन्ने हो, मैले 98% चाहिँ बचाउन सफल भएँ। जम्मा एउटा मात्रै मऱ्यो मेरो सुन्तला चाहिँ यसपालि होइन। यस्तो छ गाइज मेरो अर्को बगैँचा। यो सुन्तलालाई चाहिँ उत्तरी ढाला, हिमालको पहिला पहिलाको बुढाहरूले, बुढापाकाहरूले हिमाललाई फेस गर्नुपर्छ, त्यो साइडमा चाहिँ सुन्तला हुन्छ भन्ने प्रचलन थियो। तर यो भनाइ अनुसार पनि ठिक छ। अनि उत्तरी ढाला ढल्केको, उत्तरी फेस गरेको मेरो बगैँचा छ। यस्तो छ गाइज है मेरो। आज मैले जम्मा 10 बोटमा मल हाल्न भ्याएँ भनेपछि यसको मतलब मलाई अब अझै 14 दिन लाग्दो रहेछ मेरो काम। 14 दिन बिजी हुँदो रहेछ गाइज, म कन्टिन्यू काम गरेँ भने पनि। है त। ल यस्तो छ है, यस्तो हुर्किँदाखेरि राम्रो राम्रो भइरहेको बुट्टाहरू पनि।